हेलो गाइज, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ आरामै छु। म चाहिँ अहिले रोमानियाको मियासबाट बोल्दैछु। मलाई चाहिँ धेरै साथीभाइहरूले सोध्नुभएको हुन्छ, हजुर कुन मेन पावरबाट आउनुभयो अनि मेनपावर कसरी छान्ने, कुन मेन पावरबाट ठिक आउला, कसरी ठगीबाट बच्ने भनेर धेरै सोधिराख्नु भएको हुन्छ। त्यही विषयमा आज म यो भिडियो बनाउन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम हामीले रोमानिया आउनु अघि रोमानिया कस्तो ठाउँ हो भन्ने बुझ्नुपर्छ। यहाँको भिसा कतिको लागेको छ, कुन मेनपावर कस्तो छ भन्ने बुझ्न जरुरी रहेको हुन्छ। मेनपावर जान्नलाई सबैभन्दा पहिले हामी वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर त्यो मेनपावर दर्ता भएको छ कि नै भनेर बुझ्नु एकदम जरुरी छ। अहिले धेरै नेपालमा धेरै जसो मेन पावरहरू यत्तिकै खुलाएका छन्, जुन सरकारसँग दर्ता, सरकारको स्वीकृति बिना खोलिरहेका छन्। त्यस्ता मेन पावरबाट आइयो भने हामीलाई भोलि बिहान यहाँ दुःख पर्न सक्छ। त्यसैले सबभन्दा पहिला सुरु हामी नेपालबाट रोमानिया आउँदा त्यो मेन पावरले श्रम स्वीकृति लिएको छ कि नै बुझ्नु एकदम जरुरी हुन्छ। अनि अर्को प्रसङ्ग भनेको कस्तो छ त मेनपावर, उसले कतिको मान्छे पठाएको छ, कतिको भिसा रेसियो छ, कतिको उसले पठाएको मेन पावरबाट मान्छेहरू रोमानिया आएका छन्, कतिको रिजेक्सन छ, कतिको सुविधा छ, उहाँ गएका मान्छेहरूलाई भने जतिको कागजात प्रक्रियामा, वर्क पर्मिटमा, हाम्रो अफर लेटरहरू सबैमा भने जतिको दिएको छ कि नै, भने जतिको स्यालेरी दिएको छ कि नै, भने जतिको सेवा सुविधा वितरण गरेको छ कि नै, त्यो पनि जान्ने जरुरत हुन्छ। सबै हामीले नै बुझ्ने हो साथीभाइहरू, कसैले बुझ्दिन्न। हामीले नै हो चासो गर्ने, हामीले नै हो बुझ्ने मेनपावर कस्तो छ के छ भन्दै। धेरैजसो साथीभाइहरू मैले देखेको छु प्रलोभनमा पर्नुहुन्छ के, मैले तिमीलाई 3 महिना रोमानिया पठाइदिन्छु, 4 महिना रोमानिया पठाइदिन्छु भनेर प्रलोभनमा पर्ने, अनि झ्याप्पै पैसा दिइहाल्ने। सुरुमै मेनपावर के कस्तो छ नबुझी झ्याप्प पैसा दिइहाल्ने, अनि पछि अब 3-4 महिना त रोमानिया त आउने त सम्भवै छैन, त्यस्तो भएको छ। प्रलोभनमा पर्ने मेन पावरहरूले हजुरहरूलाई जे पनि भन्न सक्छन्, यति महिनामा ल्याइदिन्छु, उति महिना पुर्याउँछु, त्यस्तो हुन्न। कहिले पनि कागजात प्रक्रिया अनुसार हुने हो। कागजातहरू प्रक्रियासँग हुने हो यो सबै प्रक्रियाहरू। त्यही भएर रोमानिया आउनु अघि हामीले धेरै ध्यान दिएर विचार गरेर धेरै ध्यान गरेर विचार गरेर, अहिले त धेरै पत्र पत्रिका पढेर, टेलिभिजन हेरेर, मेन पावरहरू सम्बन्धी धेरै ज्ञानहरू लिएर मात्रै रोमानिया आउनुपर्छ। रोमानियामा अहिले यस्तो धेरै मेन पावरहरू खुलेर धेरै मेन पावरहरूले मान्छेलाई यहाँ ए लथालिङ्गै भएको, न भने जतिको स्यालेरी दिएछन्, न यहाँ उहाँ भने जतिको के के भन्थे मेन पावरले त एउटा नि भएको छैन क्या, दुःख पाएका छन्। त्यही भएर साथीभाइहरू रोमानिया आउँदा चाहिँ मेनपावर एकदम एकदम बुझेर यो मेनपावर कस्तो छ के छ भन्ने बुझ्ने आफैले हो। हजुरले बुझेर मात्रै यहाँ रोमानिया आउनुहोला। यति भन्दै यो भिडियो कस्तो लाग्यो हजुरलाई, मन पर्यो परेन मलाई कमेन्ट गर्नुहोला। यति भन्दै म आजको यो मेरो सानो भिडियोबाट बिदा लिन्छु। हस् त, धन्यवाद सबैलाई, बाई बाई।